हेलो हेलो, आज चाहिँ हामी यहाँ चाहिँ सबलाई मर्निङ। हामी चाहिँ अब जाँदैछौँ माथि अब सिलौटी स्कुल।
सवाल त कति मऱ्यो हस्पिटल गएर त्यो आइसियुमा पनि त अनि यता बेडको पनि मर्छ अरे, उता बेडको पनि मर्छ। साह्रै केयर गरेर अनि त्यो हस्पिटलमा विभिन्न जुसहरू।
अच्छा, आउँदै हुनुहुन्छ होला। श्री जनता माध्यमिक विद्यालय सिलौटी, स्थान चाहिँ 38 साल साथसाथै यस्तो बिरुवा रोपिराख्नु भएको छ। यो चाहिँ हाम्रो फिलिम नगरपालिका वडा नम्बर 3 अवस्थित सिलौटी स्कुल पर्छ। यो चाहिँ म पहिला पढेको चाहिँ सदरमुकामदेखि 20-22 किलोमिटर पर्छ। म चाहिँ यहाँ चाहिँ आएको छु आज चाहिँ यस्तो पुरानो म पहिला पढेको स्कुलमा आज चाहिँ यहाँ मिटिङ छ। अनि यहाँ चाहिँ पुरानो विशेष गरी यहाँ चाहिँ आजको मिटिङ बेलामा चाहिँ आज मङ्सिरदेखि यहाँ चाहिँ पुरानो लाउने भएकोले गर्दा आज चाहिँ मिटिङ बैठकमा चाहिँ आएको छु म। गाइसहरू आज यस्तै छ। यहाँ के छ विवरणहरू म यहाँ तपाईँलाई दिने।
यो त छँदैछ। अब नि सही अर्को कुरा तपाईँ के गर्नु, यो सही मान्छेलाई गराएर
हुन्छ, जान्छ।
जनगणनामा यो
यो चाहिँ ठ्याक्क लेक भए पनि यहाँ मेल फलिरहेको छ। यो चाहिँ मेलको दाना यसरी फलिरहेछ। अनि यो रानी चाप पनि रोप्नु भएको छ। पहिला मसिनो थियो, अहिले ठुल्ठुलो भएको छ। सो यो चाहिँ पहिला हामी पढेको स्कुल, अनि यही ठाउँबाट मैले शिक्षा सुरुवात गरेको विद्यालयमा म आइसकेको छु। यसरी जनता मा.बि अहिले मावि भएको छ। यो स्कुलमा चाहिँ पहिला म अध्ययनरत गरेको हो। हामी भन्दाखेरि यो स्कुलहरू लगभग म पढ्दा भर्खर बनिँदै थियो। अब त्यो बेला 4-5 पढ्दाखेरिको यो स्कुल भर्खर बनिँदै थियो। त्यसलाई यो धेरै राम्रो स्कुल हो। योभन्दा लगभग 15-20 वर्ष अगाडिको कुरा हो। यो चाहिँ माथिल्लो स्कुल हो। अनि सटेको तल चाहिँ लामो भएको छ। अफिसहरू चाहिँ यही तल रहेको छ। स्कुल चाहिँ यसरी चट्ट रहेको छ। यो त्यो रानी चापाल छ। त्यो क्लास हाम्रो 5 थियो। यही क्लासमा हामी 5 4 पढेको स्कुल हो। यो टक्क लोप्रेकुटीको दृश्य पनि देख्न सकिन्छ। यो मुनि रहेको परको लालीहरूका यो कान्छी दोकान, यो हल्का देख्दा चाहिँ सुम्निमा आधारभूत विद्यालय सुम्निमा स्कुल। यो चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो ठाउँबाट यस्तो दृश्य देखिन्छ। यो पारि चाहिँ हाइवे रोड हो। यो चाहिँ मेची राजमार्ग हाइवे रोड हो। यो सर जाने यहाँदेखि हुँदै
जसरी के अरे बास्तर क्याम्पसले धेरैजनाको अभिलेख चाहिँ तयारी गरेको थियो, त्यसरी हरेक ठाउँमा योगदान पुर्याउनु हुनेलाई र विशेष गरेर हाम्रो यो सेवा क्षेत्र होइन, क्याचमेन्ट एरिया के भन्छ हुन्छ होला अङ्ग्रेजीमा चाहिँ, यो सेवा क्षेत्रभित्रका चाहिँ कुनै घर धुरी पनि छुट्नु हुँदैन। र 3 नम्बर, 5 नम्बर, 4 नम्बर अरू वडाहरूलाई। र म यहाँ अहिले पनि फेरि धेरै बिन्ती के गर्छु भने हजुरहरू हमेसा सक्रिय रहनुहोला। हाम्रो विद्यालयमा पुराण लाग्दैछ, हामी शैक्षिक उन्नयनका लागि लागेका छौँ। हाम्रा नानीहरू अब टाढा पढ्न जानु नपरोस् र हाम्रा विद्यार्थीले पनि बोर्डिङमा गएर मुगो शुल्क तिरेर हाम्रा छोराछोरी पढाउन नपर्ने भएको छ। त्यसैले अब हामी चाहिँ हमेसा लाग्नुपर्छ, यहाँ आमाहरूले पनि लाग्नुपर्छ, दाजुभाइहरूले पनि लाग्नुपर्छ। यो चाहिँ मैले चाहिँ होइन होला, मेरा चाहिँ त्यहाँ छोराछोरी पढ्दैनन्, त्यसो गऱ्यौँ भने भोलि हाम्रा नाति नातिना पढ्छन्, हिजो पढे हाम्रा छोराछोरी। त्यसैले सबैले अब यो मेरो विद्यालय हो, हाम्रो विद्यालय हो, यहाँ मैले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, मैले नगरे कसले गर्छ, मैले गर्नुपर्छ। अनि यो विद्यालयमा नगरे कहाँ गर्ने त, बेला आएका बेला नगरे कहाँ गर्ने, अनि अहिले नगरे कहिले गर्ने, यो मौका आएको छ कहिले गर्ने, यी तिनवटा सूत्रलाई हजुरहरूले मनन गरेर अनि यो विद्यालयको चाहिँ सर्वाङ्गीण विकासका लागि हजुरहरू अगाडि बढिदिनु हुन म यहाँहरू सबैलाई निवेदन गर्छु। र तपाईँहरूले प्रचार प्रसार चाहिँ केही गरे पनि छुट्नु हुँदैन है काहीँ पनि। त्यो चाहिँ हमेसा हजुरको हातमा चिठी छ, जहाँ गए पनि। कसैका निम्तोमा जानुभयो, दसैँमा टिको लाउन जाँदै हुनुहुन्छ हजुर, कहीँ मावली कहीँ जाँदै हुनुहुन्छ, तर हजुरको हातमा चिठी चाहिँ छँदैछ, हजुरको गोजीमा है भनेर चाहिँ त्यो चाहिँ प्रदान गर्नुहुन्छ। अब हामी पनि छिटो छिटै जाने, हाम्रो गाडीले फोन गरिरहेका छ, त्यसैले अब
भाइ कतिको बनाऊ त? 50 सयको कि 40?
बाँस कति चाहिन्छ उहाँले भनिदिनु होला। 40 सयको गर्दा कति घना लाग्ला? 100 घना? ल तपाईँ के के दिने हो उहाँहरूलाई?
फुटमा 40 सय फुट।
40 घनाले 100 घना लाग्छ।
होइन, यो 40 सय भनेको फुटमा
उहाँलाई हजुरलाई थाहा छ नि, पोरपरार लालीखाली पुराण थियो नि, पुराण थियो नि टङ्का दाजु, उहाँ
घना होइन, त्यो पन्डाल चाहिँ 40 सय भनेको चाहिँ के फुटमा बनाउने? भन्नु खोजेको होइन त?
कत्रो थियो, 100 घना बाँस त अहिले।
किनेर 200मा मलेबास किन्नुपर्छ यता।
सब्जीको शुल्क हुँदैन। अब हाम्रामा पकाउने मान्छे आउँछन्, हजुरहरूले केही पर्दैन। हामीहरूलाई नि 4-5 जना 10का 9का छात्र छात्रा त्यो राखेको चिज नि यसो बाँडिदिने, त्यो चाहिँ व्यवस्था गर्नु होला। एकजना त्यहाँ शिक्षक लाग्नुहुन्छ जो भए पनि त्यो विद्यार्थीको निर्देशनमा, अरू बाँकी पकाउनु ओर्नु केही पर्दैन। पकाउने मान्छे उहाँले लिएर आउनुहुन्छ, चारा उहाँको जिम्मा हुन्छ, केही पर्दैन। हजुरहरूले केवल बाँड्नका लागि विद्यार्थीलाई राखिदिनु होला। हाम्रो पकाउने कोठो यो, योभन्दा अलिक ठुलो अर्को छ होला माथिल्लो भवन, खाने पकाउने एउटा मिलाउनु होला त्यता। यहाँ हुन्छ, उँधो चाहिँ छैन, भर्सक उँधो चाहिँ भयो हो। अनि फोहोर जति चाहिँ चट्ट उँधै भयो। यता भयो भने यहाँ पानी निकै ठुलो आउँदा पनि सुइँदैन।
20को माल 10मै पायो भने लिन्छ है।
ड्युटी अलिक भएर जाँदा हुँदैन, किन 4-9 बजी हिँड्नु खानु?